यो 200 लगाएको।
भन्छु अर्को चाहिँ। अन्त 200 रुपियाँ गोटा।
यो त भालेको चाहिँ छेक भएको छैन।
कस्तो कमेन्ट राम्रो आएको छ भाइ चाहिँ, जे होस् भाइ चाहिँ तर दामी छ है भन्दै आएको छ।
होइन होला हौ।
लु अहिले म ल त गाइस, अहिले चाहिँ हामीहरू देख्न सक्नुहुन्छ यहाँनिर चौरस्तामा छ। चौरस्ताको गुच्छहरूमा मजाले मलेर खानुको लागि दामी हुन्छ। तपाईँहरूले खानुभएको छ कि छैन सो कमेन्ट गर्नु सक्नुहुनेछ है त। सो हेलो गाइस, नमस्ते सबैलाई। I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। र आज भने चाहिँ गाइस हामीहरू होइन दार्जिलिङ घुम्न आइरहेको छ। सो देखिसक्नु होला कुछ दार्जिलिङको कुछ इस तरहको नजारा। अन्त हाम्रो छोटु, हेलो छोटु, हेलो छोटु। सो त्यही हो, हाम्रो चाहिँ अलिकति त्यत्तिकै आएको होइन, हाम्रो चाहिँ अलिकति डकुमेन्ट्सहरूको काम थियो र चाहिँ हामीहरू आएको। भाइको डकुमेन्ट्सको भइहाल्छ। स्याटरडे कुन तारिक थर्सडे बोलाइरहेको छ, थर्सडे आउँछ। अन्त त्यही हो, आज चाहिँ घुम्दैछ दार्जिलिङ, हेरौँ के हुन्छ, हेर्दै जानु होला। दार्जिलिङको कुछ नयाँ नयाँ खुबसुरत बहिनीहरू नि हेर्दै जानु होला। देख्न सक्नुहुन्छ केटा हो, केटा हो, हेर हेर कस्तो कस्तो छ भनेर। मान्छेले यहीँनिर फोटो खिच्दै हाल्छ यहाँ।
कति केजी छ weight गर्ने?
I hope हँ होप के कहाँ छैन हौ, म त पैसा छ
वेट गर्ने यहाँ कति केजी छ वेट? चेन्ज त छैन नि।
छैन त, अन्त के वेट गर्नु। त्यो यस्तै छ, हेर्दै जानु होला। पहिला चाहिँ हामी केस काट्नु जाउँ है त। ल त गाइस, अहिले चाहिँ हामीहरू देख्न सक्नुहुन्छ यहाँनिर चौरस्तामा छ। चौरस्ताको कुछ यस तरहको नजारा देख्न सक्नुहुन्छ। भ्लग गरौँ भनेको अघिदेखि मलाई त आज जाँगरै छैन कि हरेस लागिरहेको छ। सो त्यही भएर अलिअलि चुसुक चुसुक तपाईँहरूलाई आज म यता आएको छु है भन्नुको लागि। त्यो हो, यहाँनिर एक दुईवटा फोटो भाइलाई खिचिदिनु अरे। सो त्यो खिचेर चाहिँ हामीहरू त्यो हुन्छ है त, मिल्छ है त। गाइस, हामी चाहिँ अब यहाँबाट हिँडेको, दार्जिलिङबाट फर्केको अवस्था त्यही हो। सक्नुहुन्छ दार्जिलिङको चिसो चिसो मौसम, रमाइलो मजा आइदिएर। अहिले चाहिँ हामीहरू यहाँ आएर यो टिम्बुर, के टिम्बुर भन्छ यसलाई, बोके टिम्बुर, बोके टिम्बुर टिप्नु आइरहेछ। यहाँनिर भाइले टिप्छ। अब भाइले खतरा, भाइ फेरि खतरा छ हो, एक्टिभ छ हो, ड्याङ के ड्याङ गइदिइहाल्छ हो, के छैन।
फेरि ए घरको लुगामा छैन नि त फेरि।
लु न छिटो न छिटो,
भाइ मलाई राम्रो सिकाउँछ होला बहिनीले है।
एकदम मैला लागिहाल्छ कि भन्ने खालको छ नि त आज चाहिँ।
राम्रै सिकाउँछ हौ।
औ मामा, राम्रो सिकाउँछ होला मलाई मेरो छोरीले नि।
हजुर राम्रै सिकाउँछ हौ। के हो यो चाहिँ? यो त कसले खान्छ हौ?
नानाले खाने भन्दै थियो अस्ति।
छिटो टिप न हौ भाइ, छ्या, तिमी एक्टिभ माने अलिकति एक्टिभिटी देखाउ न, तिम्रो कस्तो कमेन्ट राम्रो आएको छ। भाइ चाहिँ जे होस् भाइ चाहिँ तर दामी छ है भन्दै आएको छ।
होइन होला हौ।
लु अहिले म कमेन्ट देखाउँछु तिमीलाई, लु साँच्ची कसम, तिमीले त्यो मिसिन धोएको भिडियोमा हो, जे होस् यस्तो गरेछ।
यता आउँछ ए
ओ ओ मार्छ होला मलाई कलमले, एकदम खतरा छ नि त फेरि मेरो
भिडियो गर्नेलाई झन्डै माऱ्यो।
ल म त आँखा देख्दिनँ है फेरि।
भाइ चाहिँ हो,
यता तल आउन, त्यहाँ दाख्लाहरू चाहिँ भताउनु होइन फेरि यता।
हेब्बी छ हो। दार्जिलिङबाट चाहिँ हामीहरू खासमा यहाँ कुखुरा लिनु आएको, कुखुरा पनि अहिले हेर्नु होला।
ए अल्छी नै हुँदो रहेछ नि त टिप्नु त यत्रो यत्रो।
अनि धन्न कसै टोलेर आइन्जेल भयो भनेको होइन अघि अन्त बहिनी टिप्नु थियो कि आमा टोलेर आएर नि भन्दै थियो सानोले। ऊ यहाँ हो नि लेख्ने कान्छ हेर त बेममा।
यो चाहिँ खासमा यो टिम्बुरले चाहिँ के हुन्छ भन्दाखेरि नि, खायो भने सास रोकिन्छ,
ए
खायो भने सास रोकिन्छ, अन्त ग्यास्ट्रिकको दबाई पनि हुन्छ। यो चाहिँ के टिम्बुर भन्दा चाहिँ बोके टिम्बुर हो, देख्न सक्नुहुन्छ।
मेरो लागि चाहिँ राम्रो रहेछ हौ। ग्यास
यो एउटा खायो भने चाहिँ तपाईँको फेरि हो सास रोकिन्छ त्यत्तिकै खायो भने चाहिँ होइन। अन्त यसलाई चाहिँ ग्यास्ट्रिकको अचारहरूमा मजाले मलेर खानुको लागि दामी हुन्छ। तपाईँहरूले खानुभएको छ कि छैन सो कमेन्ट गर्नु सक्नुहुनेछ है त गाइस। अन्त यस्तै छ पारा,
कान्छ भाइ यता देखाउ न, म रोप्ने मान्छे।
तपाईँले रोपेको यो?
देखिरहेछ
रोप्ने
त्यसो।
तपाईँले रोपेको
रोप्ने मान्छे यता फेरि कमेन्ट गरिदिनु होला।
कि आफै फलेको आन्टी?
अँ फल्छ आफै चाहिँ
लु भयो होला भाइ, बेसी नलैजाउँ हो, यी त हो,
आइतबार पठाइदिन्छु नि।
टिपेकै छैन मैले।
मैले टिपेँ एक मुठी।
खाना खाना चाहिँ त्यहाँ
आन्टीको थरथर लगिदिउँ न।
हरू बोटाउँदै गरेको देख्यो होला कतिले होइन। त्यसमा चाहिँ यही कुखुरा हाल्ने। खोइ यसको कुखुराको मुखहरू भाइ भित्र बसेछ त।
ला कान्छ निकाल त चाटै। कुखुरा दिने मान्छेले फेरि यता हाजिर।
कुखुरा गुम्सेन, खेटेकाटे गरेर मरिसकेन।
ला मरेन भाइ, मरेन।
यही हो कुखुरा चाहिँ यत्रो यत्रो छ, मसिनो मसिनो चारवटा छ, पाँचवटा मागेको, खासमा चारवटा मात्रै पायो।
होइन, कुखुरा दिने मान्छे चाहिँ को भन न।
खै को नि त?
कान्छ पक्र न, हेर उसको कुखुरा मलाई फेरि घुर्नु पर्छ।
भाइ पक्र है, म पक्रिनु सक्दिनँ, मर्छ होला हौ। त्यही हो, लगेर खोरमा लगाएर देखाउने त हो ल।
उयो गरेर गर्नु।
ओके,
कुखुरा कहिले भरेर खानु कान्छ पछि।
वर्ष नै अबको 6 महिनामा त।
ए हुँदैन, 6 महिना 6 महिना चाहिँ मात्रै।
पाछुवा मात्रै मिठो लाग्छ मलाई कुखुरा।
ल ल अँ
त्यत्रो छोरा नै।
ल, अब कुखुरा चाहिँ हाम्रो यहाँ खोरमा फर्स्ट टाइम पस्दैछ है त, देख्न सक्नुहुन्छ।
नाङ्गुटी झन् ठुलो खालको हुन्छ, भक्लक्क परेको।
योभन्दा यत्रो त कहाँ थियो त हौ, यत्रो खालको थियो त्यो।
कति पनि ल्याउनु आँटेको, दिनु आँटेको रहेछ।
होइन हौ,
अनि त्यो नलाने भने
होइन, 200 त साह्रै भएन,
त्यो चाहिँ 200मै लैजाऊ न, दिएन पो 200मा पनि।
ठुलो थियो र।
यत्रो नै हौ।
अनि के 200 नदिएको?
कुन ए 200मा नदिएको अरे, 150मा।
यो पनि 200,
योभन्दा सानो थियो भन्छु अर्को चाहिँ।
यो 200 लगाएको।
अन्त 200 रुपियाँ गोटा।
यो त भाले पोथी छेक भएको छैन, उयो त ठिकै हो।
भालेको पोथी हो यो, एउटै दमले अरे हौ। यो भाले हो कि पोथी हो
यो साह्रै भयो, 100 मात्रै सुहाउँछ।
है?
यो मर्दैन, 200 रुखेर जान्छ अब।
मर्दैन, लोदन नबोल्नु न। यहाँ हाम्रो खोरमा यी कुखुरा यति भयो, अझै बटुल्नुपर्छ क्या साह्रै।
200 रुपियाँ गोटा नभने मान्छे यहाँ महँगो लागेछ भने छोड।
निस्लो नटेक्न हौ। यो कालो आफै पस्नु थाल्यो।
महँगो भयो अरे 200 रुपियाँ गोटा चाहिँ।
के गर्ने 15 लाख।
हामी त किनेको छैन कि त्यस्तो।
त्यो कालो जत्रो भए चाहिँ 200 सुहाउँथ्यो।
एउटै दमले अरे हौ सबै
र पनि त त्यो 150 150मा दिन्छु भन्नु नि।
भनेको मानेन।